दाइ त भोकै पर्नु भएको छैन नि कुनै दिन?
म त भोकै पर्दै पर्दैन नि, जाने कुरा हो होइन। बरु म अरूलाई खुवाउँछु होइन, म त भोकै बस्ने कुरै आएन। पीडित धेरै छ, आखिरी 3 महिनाको भाडा छुट हुँदा के चाहिँ बिग्रिएला होइन। यो सम्पूर्ण दर्शकलाई भन्न चाहन्छु र सरकार समक्ष पनि पुगोस् होइन, घरभाडा चाहिँ छुट हुनैपर्छ। यस्ताहरूलाई त नि यदि मेरो ठाउँमा र मैले यति अधिकार पाएको भए सिधै गोली हानिदिन्थेँ। अब कतिपय घरवाला सबै सफा राम्रो मन भएको चाहिँ हुन्छ भने म ठान्दिनँ। अब मेरो भावनाले चाहिँ के लाग्छ भने होइन, अब यति बेला चाहिँ महामारीले गर्दा काम पनि गर्नु पाएको छैन, दाम पनि आएको छैन भने त्यस्तो मान्छेलाई भाडा लिनु ठिक हो जस्तो लाग्दैन मलाई। धन हेरेर चाहिँ छ, कन्फर्मै हो होइन, कुरा पनि आउँछ, तर उनीहरूभन्दा म अलिक चलाखै छु कि त्यो भएर अलिक टाढा।
सुभाष घिसिङ दाई हुनुहुन्छ, यहाँहरूले उहाँलाई सुन मान्छेको उपनामले पनि चिन्नुहुन्छ र विशेष गरी लामो समय पश्चात हामीले उहाँलाई समावेश गरेका छौँ र विशेष त लकडाउनको समय छ, लकडाउन भएको 45-46 दिन पुरा भइसकेको छ। दाई के कसरी बसिरहनु भएको छ भन्ने विषयमा अलिकति जिज्ञासा पनि भयो र दाईको स्वरूप हेरिरहँदाखेरि चाहिँ दाई अलिकति दुब्लो अवस्थामा देखाएको छु मैले। के कस्तो समस्याहरू छन्, के भएको छ दाईलाई त्यो पनि सोध्नेछु र सुनहरू यहाँहरूले देखिरहनु भएको छ, उहाँको उपनामै सुन मान्छे भएको कारणले सुन चाहिँ दिनानुदिन दाईले थपिरहनु भएको छ। सँगसँगै चाँदीको त्यो एउटा चाहिँ हातमा एकदम डेन्जर डेन्जर खालको देखिरहेको छु मैले। दाईको यो विशेष राज आज खुल्नेछ र विशेष त दुब्लाउनुको कारण पनि म सोध्नेछु, दाईले ज्यान फिट गरिरहनु भएको हो अथवा केही किसिमको बिरामी हुनुभएको हो, यो पनि सोध्नेछु। सबैभन्दा पहिला दाईलाई स्वागत गर्न चाहेँ अनलाइन तुफानमा।
ल, अनलाइन तुफान मधु भाइ लगायत सम्पूर्ण भाइहरू, भाइको टिमहरूलाई धन्यवाद दिन चाहन्छु होइन। धेरै पछि भेट भयो र आज दुई बात बोल्नु पाएँ, खुसी लाग्यो।
पक्कै पनि दाईलाई सुरु नै गर्न चाहेँ मैले। दाई हिजो अस्ति अलि अगाडिको अन्तर्वार्तामा जति देखेको थिएँ दाईको ज्यान आधीभन्दा बढी घटेको पाएँ दाई मैले। के कारण हो खास दाई दुब्लाउनुको कारण?
एकदमै म अब 3-4 महिना लगभग भयो होला, सुगरले अलिकति च्यापेको भएर म अलिकति कमजोरी भयो भनौँ न, अलिकति दुब्लाएँ। अब यसको उपचार हुँदैछ, सायद 1-2 महिनामा ठिक होला।
भनेपछि बिरामी भएको कारण तपाईँ दुब्लाउनु भयो।
बिरामी भएर नै हजुर।
भनेपछि यो सबैको काम ठप्प भए तापनि दाईको काम चाहिँ ठप्प हुँदैन। दाईको काम ठप्प हुने बित्तिकै दुर्गन्धले काठमाडौँमा बसी साध्य हुँदैन भन्ने कुरा हामी सजिलै अनुमान लगाउन सक्छौँ होइन। कतिको प्रेसर छ दाईलाई अहिले? फोहोर मैलाको कामहरू कतिको अगाडि बढिरहेछ, कसरी चाहिँ चलिरहेछ?
एकदमै अब भएको पैसा जति सबै सिद्धिसक्यो, अब जुन उठ्नुपर्ने पैसा उठाएको छैन होइन। अब कर्मचारीलाई दिनै पर्यो र गाडी बिग्रिएको बनाउनै पर्यो, डिजेल हाल्नै पर्यो र हामीले फोहोर चाहिँ उठाइरहेको छौँ र पैसा चाहिँ उठेको छैन, अहिले अलिक समस्या भइरहेको छ।
भनेपछि फोहोरहरू कलेक्सन भइरहेछ, पैसा चाहिँ क्यास उठेको छैन।
फोहोर त हाम्रो कहिले पनि एनी टाइम रोकेको छैन, एनी टाइम गइरहेको छ।
भनेपछि पहिलाको तुलनामा अहिले त व्यक्तिहरू मान्छेहरू पनि काठमाडौँमा अलिक कम छ चाप होइन, त्यो कारणले फोहोरहरू त्यति धेरै चाहिँ नहोला हो कि के हो?
होइन, धेरै नहुने झन् बढी चाहिँ हुन्छ, सबै घरमा बसेर खाने हुँदो रहेछ, त्यो भएर झन् बढी चाहिँ हुन्छ फोहोर मैला।
घरमा एकदम धेरै भइरहेछ होइन?
घरमा एकदम फोहोर मैला बढी भइरहेको
अहिले हामी दाईको घर नजिकै छौँ। खास घरको अवस्था के कस्तो छ, सबैलाई सन्चै आरामै के छ दाई सर?
एकदम सबैलाई आरामै हो। अलिकति बिरामी भनेको चाहिँ म मात्रै हो,
भनेपछि दिनचर्या यतिकै बितिरहेछ।
यतिकै बितिरहेको छ। अब मैले सक्ने सहयोग एकदम सबैले भनौँ मिडिया मार्फतै अब राहत वितरण गरिरहेको छु होइन। अब देख्ने अब मिडियादेखि लिएर अब सम्पूर्ण दाजुभाइ दिदीबहिनी देखिरहनु भएको छ होइन। आज चाहिँ मधुभाइ आइपुगेर आज फेरि एउटा सानो इन्टरभ्यू दिनलाई अब म तयार भइरहेको छु भनौँ।
पक्कै पनि दाईसँग भेट्दा एकदम रमाइलो पनि लाग्छ र खुसी पनि लाग्छ होइन एक किसिमको। दाई अब कसरी लिनुभएको छ लकडाउनको समय बिताउन चाहिँ कति गाह्रो भयो दाईलाई चाहिँ?
गाह्रो त एकदमै गाह्रो भयो, अब धेरै कतै हिँड्नु पनि नपाइने, अब भनौँ अब ब्यालेन्स पैसाहरू पनि रोकिने होइन, अब भएको चेकहरू पनि साट्नु नपाइने समस्या त भइरहेछ र पनि अब दुःख सुख चलाउँदैछु मैले चाहिँ भनौँ,
भनेपछि यतिकै चलिरहेको छ।
चलिरहेछ।
लफडा कतिको भएको छ दाइ पछिल्लो समय चाहिँ? दाईसँग बेला बखतमा चाहिँ कोही आउने टक्कर दिने खालका नभएका होइनन् पहिला पनि होइन।
हो
अहिले चाहिँ दाईको जीवनीमा झैझगडा लफडा हुने किसिमको कार्यहरू भएको छ कि छैन?
होइन, त्यस्तो अहिलेसम्म भएको छैन। भए पनि म अब कमजोरी भए म खेल्न सक्दिनँ, म हान्न सक्दिनँ भन्ने मेरो कुरा होइन होइन होइन, यो मिडिया मार्फतै भन्न चाहन्छु। र अब त्यस्तो लफडा भएको छैन, परिहाल्यो भने देखा जाएगा।
पक्कै पनि यो धेरै किलो घट्नुभयो, कति किलो जति घट्नुभयो दाइ लगभग?
म लगभग 100 पुग्न लागेको थिएँ होला सायद, 95-96 जति थिएँ, अहिले त भइसक्यो 70-75 होला अहिले।
भने झन्डै 20-25 किलो घट्नुभयो।
त्यति चाहिँ घट्यो म।
25 किलो ज्यान घट्नु भनेपछि डक्टरले के भन्नुभएको छ खास दाइलाई?
डक्टरले त के भन्नु, अब सुगर अब देखियो होइन, देखिसकेपछि अब खानेकुरो चाहिँ एकदम बार्नु भनेको कारणले म एकदम खानेकुरो चाहिँ बारिरहेको छु र औषधि पनि खाँदैछु।
औषधि खाइरहनु भएको छ। प्रेसरको समस्या केही छ कि छैन?
प्रेसर छैन मलाई, सुगर मात्रै हो।
कति समयमा अब ठिक हुन्छ, के छ डाक्टरले के भनेको छ त्यस्तो केही अरू?
केही भनेको छैन, जुन खान नहुने कुरा चाहिँ मैले बारिरहेको छु, सायद ठिक होला, मलाई त्यो लाग्छ।
भनेपछि दाइले अब कोभिड-19 को महामारी, विश्व महामारी छ, दाइले सपोर्ट सहयोगहरू पनि गरिरहेको छु भन्नुभएको छ। खास कुनै सङ्घ संस्थामा आबद्ध भएर गरिरहनु भएको छ अथवा व्यक्तिगत रूपमा चाहिँ दुखी पीडितलाई सहयोग गरिरहनु भएको छ, खास के गरिरहनु भएको छ?
कुनै सङ्घ संस्था मसँग छैन, मेरो तर्फबाट मेरो खुसीले खाना नपाउने पीडितलाई मात्रै मैले यो राहत वितरण गरेँ। म अस्ति पनि फर्पिङसँग सम्म पुगेँ होइन, त्यसमा चाहिँ 14 जना बालबालिका असहाय रहेछ भनौँ, बाबुआमा नभएको, उहाँहरूलाई मैले 2 बोरा चामल अनि तेल नुन होइन इत्यादि अब तरकारीसम्म पुर्याएर आएको।
भनेपछि सपोर्ट सहयोग दाइले गरिराख्नु भएको छ।
एकदमै एकदमै गर्छु पनि होइन। अब त्यो पनि मान्छे विचार गरेर, अब कतिपय त यो नेपालमा कस्तो रहेछ भने हुने मान्छे पनि लाइन बसेर माग्ने पनि रहेछ कि, त्यो चाहिँ मलाई मजा लागेन। जुन खानु नपाउनेलाई चाहिँ दिने हो होइन, मान्छे चुज गरेर मात्रै मैले दिन्छु, त्यही हो।
पक्कै पनि कुराकानीकै दौरानमा छौँ र विशेष त सुभाष दाईसँग अलिकति जोड्न चाहेँ, कोरोना भाइरस जसले गर्दा हामी एउटा कैदी जेलमा थुनिए जसरी थुनिन बाध्य भएका छौँ, आम नागरिकको कुरा गर्ने हो भने परिश्रम र चाहिँ कामको सिलसिलामा हामी बाहिर नै नहिँडिकन नहुने भएको कारणले हामी चाहिँ बाहिर छौँ होइन, सूचना प्रवाह गर्नु छ। कसरी लिनु भएको छ यो रोगलाई चाहिँ, कसरी लिनु भएको छ यो कोभिड-19 कोरोना भाइरस के हो जस्तो लाग्छ?
मलाई त यो त विश्व हल्लाउने रोग हो होइन। अब विश्वमा यत्रो महामारी आइरहेछ होइन, अब नेपाल त कुनै त्यो चाइना अमेरिकाभन्दा त ठुलो राष्ट्र पनि देश पनि होइन, त्यतिसम्मको डक्टरहरू पनि छैन यहाँ, त्यति साधनहरू पनि छैन होइन। नेपालमा त अब त्यो रोग चाहिँ भित्रियो र सबलाई भेट्यो भने त मर्नुभन्दा उपाय केही पनि हुँदैन जस्तो लाग्छ मलाई।
भनेपछि यो रोगबाट चाहिँ दाइ पनि डराउनु भएको छ,
डराउनै पर्ने रोग हो, डराइरहेको छु, सचेत गराइरहेको छु सबैलाई, त्यही हो।
बिगुल फुकिरहनु भएको छ है।
एकदमै
दाइको घरमा भाडामा मान्छे बस्नुहुन्छ कि बस्नुहुन्न?
भाडा पनि छ
भाडामा बस्नेलाई सेवा सुविधाहरू दिनुभयो कि भएन? अब अहिले त लकडाउन छ, काम गर्न नपाउने अवस्था छ होइन, उहाँहरूलाई घरभाडा छुट हुनेदेखिबाट त्यस्तो केही सोच्नुभयो? घर धनीहरूले अलिकति सोचिदिनै पर्ने अवस्था पनि छ नि।
होइन, त्यो होइन। अब यो विषयमा सरकारले पनि कुरा चाहिँ निकालेको छ होइन, तर यो कार्यान्वयन चाहिँ भएको छैन, हुँदैन पनि होइन। अब कतिपय घरवाला सबै सफा राम्रो मन भएको चाहिँ हुन्छ भने म ठान्दिनँ। अब मेरो भावनाले चाहिँ के लाग्छ भने होइन, अब यति बेला चाहिँ महामारीले गर्दा काम पनि गर्नु पाएको छैन, दाम पनि आएको छैन भने त्यस्तो मान्छेलाई भाडा लिनु ठिक हो जस्तो लाग्दैन मलाई, लाग्दैन।
लाग्दैन। भनेपछि यो कार्यान्वयन भइदियो हुन्थ्यो कि हुँदैन थियो, तपाईँलाई के लाग्छ?
एकदमै हुनुपर्छ होइन, पीडित धेरै छ, आखिर 3 महिनाको भाडा छुट हुँदा के चाहिँ बिग्रिएला होइन। यो सम्पूर्ण दर्शकलाई भन्न चाहन्छु र सरकार समक्ष पनि पुगोस् होइन, घर भाडा चाहिँ छुट हुनैपर्छ।
पक्कै पनि दाइको यो आवाजलाई पनि सम्बन्धित ठाउँमा पुर्याउने छौँ र विशेष त जो जति पीडित हुनुहुन्छ, गरिब हुनुहुन्छ, जसले यो लकडाउनमा घरभित्रै बसेर भएको खानेकुरा पनि खान नपाउने अवस्था छ। एक त भएको खानेकुरा सकिसकेको छ, अर्को त काममा जान सक्ने आधारहरू छैनन् होइन।
छैन,
त्यो कारणले गर्दाखेरि चाहिँ घरबेटी त्यत्तिकै भइँदैन, पक्कै पनि केही न केही जोडिएर घरबेटी भइन्छ होइन।
भइँदैन, सही कुरा हो,
ती भाडामा बस्नेहरूसँग भन्दा घरबेटीसँग केही न केही बढी हुन्छ नै।
हुन्छ।
त्यस कारणले 2-3 महिना हेल्प गरिदिनु भयो भने पक्कै पनि सबैलाई सपोर्ट अनि राहत मिल्नेछ। दाइको यो भनाइमा एकदमै 100% सबैजना सहमतै हुनुहुन्छ जस्तो लाग्छ। अर्को पनि जोड्न चाहेँ दाइ, जस्तै बाटो निर्माणको काम छँदै थियो, तपाईँको साइडमा तपाईँलाई हटाउनेदेखि धेरै प्रयासहरू भए, धेरै शक्तिहरू लागे। सुभाष घिसिङ दाइलाई हामी यहाँ काम गर्न दिँदैनौँ, यो फोहोर मैला यहाँ राख्न दिँदैनौँ, हामी हटाउँछौँ, उहाँहरूलाई उठाउँछौँ भन्ने खालका मान्छे नि आए, दबाबहरू पनि आए, प्रहरीबाट पनि तपाईँलाई अलिकति दबाबहरू थिए। त्यो चाहिँ के भइरहेछ दाइ, के छ त्यसको चाहिँ विषयमा अलिकति प्रश्न राख्नु।
यो अब लगभग खनेर नजिकै ल्याइसकेको थियो। अब म त्यति बेला ठ्याक्क साइडमा पुग्दाखेरि अब त्यो जुन मिसिन चलाउने भाइलाई मैले भने, म ठाउँ खोज्दैछु भाइ, यो खालको काम नगरौँ, मेरो गाडी निकाल्ने र हाल्ने काम चाहिँ गरौँ होइन। त्यसपछि जग्गा मिलिसके म आफै हट्छु, अब मलाई धेरै ठाउँबाट टर्चर छ होइन भनेपछि त्यो भाइले रोकिदिएको छ। र म साथसाथै तुरुन्तै लकडाउन भइसकेपछि उनीहरू सबै हटेर गयो, अहिले त्यतिकै काम गरिरहेको छु होइन। ठाउँ खोज्दैछु, यदि कोही चाहिँ मिडिया मार्फत देख्नुहुने र मेरो मर्म बुझ्ने हुनेले मलाई सहयोग गर्नुहुन्छ भने म केही सहयोग उहाँहरूलाई गर्न तयार छु।
भनेपछि तपाईँ चाहिँ तपाईँलाई फोहोर मैला व्यवस्थापन गर्नको लागि त्यस्तो ठाउँ चाहियो जहाँ बस्तीहरू नहोस्, कसैको दबाब हुने ठाउँ नहोस्,
नहोस्, कसैलाई डिस्टर्ब नहोस्, हो त्यो मेरो सोच नै त्यही हो।
सामाजिक समस्या हुनु भएन त्यसले गर्दा।
अब यहाँका मेयर भन्नेहरू भनौँ न होइन, अब अहिले गर्नु पर्ने त नगरपालिकाले हो, जिम्मेवारी ठुलो त नगरपालिकाको हो होइन। धेरैचोटि म धेरै पटक गएँ र वडा अध्यक्षलाई पनि भेटेँ, तर उनीहरूले गर्नु नसकेपछि म आफै तातिरहेको छु, रिस्क म आफैमा छ, म आफैले गरिरहेको छु। जति दुःख सङ्घर्ष भए पनि, जति मान्छेले गाली गरे पनि, जोसँग जति पीडा छ होइन, सबैको पीडा चाहिँ मैले बोकेर हिँडिरहेको छु कि होइन।
पक्कै पनि दाइलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। दाइले एक किसिमको काठमाडौँलाई सफा बनाउनका लागि गर्नुभएको योगदान हो यो। र विशेष त फोहोर मैला व्यवस्थापन भन्ने कुरा सजिलो चाहिँ छैन। दाइको त्यत्रा गाडीहरू कुदिरहेका छन् होइन। अब अहिले लकडाउनमा चाहिँ फोहोर मैला चाहिँ व्यवस्थापन भइरहेछ, तर चाहिँ नि गोजीमा चाहिँ पैसा नआएको अवस्था छ र त्यसले चल्नको लागि कर्मचारी, गाडीका ड्राइभर होइन लगायत तेलका समस्याहरू पनि छन् भन्नुहुन्छ।
तेल समस्या, अब गाडी सामान पार्ट्स किन्नु पऱ्यो होइन, मिस्त्रीलाई ज्याला दिनु पऱ्यो, धेरै गाह्रो भइरहेछ। 3 महिना 2 महिना त लगभग भइसक्यो होइन, र पनि आफू पकेटको मनीले चलाइरहेको छु भनौँ अहिलेसम्म।
पक्कै पनि दाइ, म अलिकति थोरै जोड्न चाहेँ। लकडाउनको समयमा यो कोभिड-19ले एकदमै समाजलाई त्रसित बनाइरहेछ, कोभिड-19ले विश्वलाई नै होइन। यो अवस्थामा मैले अलिकति पब्लिकको त कुरा जोडेँ, घरबेटी अनि व्यवसायीको पनि कुरा अलिअलि चाहिँ आयो, तर भक्कै मर्नुपर्ने अवस्था कहाँ घरबेटी छन् होला कि छैनन् होला?
त्यहाँसम्म त नहोला मेरो विचारमा, नहोला नै।
नहोला। दाइ त भोकै पर्नु भएको छैन नि कुनै दिन?
म त भोकै पर्दै पर्दिनँ नि, जाने कुरा हो होइन। बरु म अरूलाई खुवाउँछु होइन, म त भोकै बस्ने कुरै आएन होइन। अब अलिकति बिरामीले च्यापेको भएर सायद भोकै भयो होला कुनै दिन, खान नमिलेर
अहिले अलिकति धेरै नै शिथिल देखेँ मैले खास।
होइन। धेरै नै म कमजोरी भएको छु अहिले, एकदमै सुगरले च्यापेर होइन, खासै टाढा।
यो अवस्थामा अलिकति दबाब हुने, तपाईँको त अलिकति काम गर्दै जाँदाखेरि दुश्मनी हुने कुराहरू, टोले अब भनौँ सामाजिक नेपाली भाषामा टोले गुन्डाहरू पनि भनौँ, टोले गुन्डाहरूको दबाब हुने त्यस्तो खालको हुँदो रहेछ कि हुँदैन रहेछ अलिकति कमजोर हुँदाखेरि?
त्यस्तो कमजोर हुँदाखेरि हेपे पनि त्यो अनुसारको उपाय मसँग पनि छ होइन, त्योभन्दा माथि माथिको टिम मसँग पनि छ होइन। त्यस्तो टोले गुन्डा त्यो बेला त्यो ट्यापे मुन्द्रेले थर्काएर थर्किने व्यक्ति म होइन, होइन कन्फर्म हो।
पक्कै होइन। सँगसँगै दाइ अलिकति गाउँतिर पनि जान चाहन्छु। धरान दाइको घर होइन, धरानको अवस्था के छ?
अब म पुगेको छुइनँ, ठिकै होला।
त्यहाँबाट केही खबरहरू भएको छ?
खबर खासै आएको छैन, अब फोनमा कुरा चाहिँ हुन्छ होइन, सबै बन्द छ अहिले होइन। अब कोही कोहीले भन्ने गरेको छ मैले त्यो राहत बाँडेको देखेर हामीलाई पनि यसो पठाउनु भनेर जिस्क्याउँछ होइन, सायद यो अवस्था यही होला त्यहाँ पनि।
पक्कै पनि दाइलाई अब अर्को एउटा रमाइलो क्वेसनतिर गएँ म होइन। अघिल्लो भिडियोमा दाइको पारिवारिक अवस्थाको बारेमा थोरै कुराकानी आएको थियो होइन। दाइको चाहिँ जे होस् दाइलाई धेरै प्रेम प्रस्ताव आउँछ भन्ने कुराहरू पनि खुलेको थियो पछिल्लो समय। दाइ म रियली सोध्न चाहन्छु, एकदमै धेरै झन्डै 55-60 तोला सुन छ तपाईँको शरीरमा होइन। यो अवस्थामा नर्मल्ली मन हेरेर माया गर्ने मान्छे भेट्नु भएको छ कि छैन?
अहिलेसम्म छैन त्यस्तो।
मनलाई चाहिँ धन हेरेर माया गर्ने मान्छे?
धन हेरेर चाहिँ छ, कन्फर्मै हो होइन, कुरा पनि आउँछ, तर उनीहरूभन्दा म अलिक चलाखै छु कि त्यो भएर अलिक टाढा
के भन्नुहुन्छ यो सुनकै लोभमा मान्छेहरू मोहित भएका हुन् त?
सायद होला। अब धेरै सुन लगाएको छ होइन, अब योसँग सम्पत्ति छ, योसँग जानु पाएँ बस्नु पाएँ होइन भन्ने सोच होला सायद, त्यो पर्छ होला मलाई त्यही लाग्छ।
कति वर्षको मान्छेको प्रेम प्रस्ताव आउँछ लगभग त्यस्तो नर्मली चाहिँ तपाईँलाई?
अब भर्खरको त नभनौँ, त्यही हो आदिवासी होइन, आफ्नो उमेर हेरेर त्यही अनुसारको आउँछ।
दाइले चाहिँ कसरी भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी सम्झाउनुहुन्छ?
सम्झाउने होइन, म त ठट्टा गर्ने त्यतिकै छोडिदिने हो, रमाइलो गर्ने छोडिदिने हो, के भन्नु होइन, गफ दिने हो भनौँ न। छोड्ने मतलब उसँग प्रेम गरेर छोड्ने भन्नु खोजे होइन, होइन रमाइलो गर्ने, कुरा कुरामा रमाइलो गर्ने, त्यसपछि खतम, बात खतम, त्यही हो।
पक्कै पनि दाइलाई अब धेरै दर्शकहरूको जिज्ञासा पनि छ होइन, दाइको घर व्यवहार सप्रेको एक हिसाबले दाइ भाउजूसँगै इन्टरभ्यू लिनु पऱ्यो भन्ने खालको प्रतिक्रिया पनि आउँछ, के हामीले पाउँछौँ यो?
होइन अहिले पाउँदैन। मैले पहिला पनि मधु भाइलाई त भनिसकेको छु, सम्पूर्ण मिडिया कर्मीलाई पनि भनेको छु होइन, जब हाम्रो सम्बन्ध बलियो हुँदैन, जब नजिक हुँदैन हामी, त्योसम्म म सँगै बसेर मिडिया मार्फत चाहिँ कुरा गर्न पनि चाहन्न र म अहिलेसम्म घर परिवार देखाउन चाहन्न कि।
भनेपछि अहिले गोप्य नै राखौँ।
अहिले गोपनीय राखौँ, कुनै वर्ष कुनै साल कुनै महिना अवश्य हुन्छ, सायद अर्को भएर हुन्छ, सायद पुरानै भएर हुन्छ, अवश्य हुन्छ।
दाइ अब अन्तिम अन्तिमतिर आइपुगिसकेका छौँ हामी होइन। र विशेष त सुभाष घिसिङ दाईलाई जसरी देख्नु भएको छ सबैजना दर्शकले हेर्दाखेरि दादा गुन्डागिरी गरेर हिँड्ने जस्तो देखिए तापनि दाईको मन पक्कै पनि सफा रहेको छ। हामीले धेरै लामो समयदेखि हामीले सङ्गत गरेका छौँ र विशेष त दाई भाइको चिनजान पनि गहिरो भइसकेको छ, एक किसिमको माया पनि छँदैछ र सहयोगी मन दाईको यहाँहरूले अहिले यदि भिडियो हेर्नु भएको छ अगाडि अगाडिको भनेदेखि पक्कै पनि यो लकडाउनमा अप्ठ्यारोमा परेका नेपालीहरूलाई, दुखी पीडितहरूलाई जसले बिहान काम गरेर बेलुका खानुपर्ने परिवारलाई सहयोग पनि गरिरहनु भएको छ होइन। र स्पेसल
होइन होइन अझै पनि म गर्छु, किनभने म चाहिँ टन्न कानभरि हातभरि घाँटीभरि सुन लगाएर हिँड्ने होइन, खान नपाउने चाहिँ खानै नपाउने त्यो मेरो सोच होइन कि म मात्रै रमाइलो गरौँ, मलाई मात्रै इनफ होस् भन्ने मेरो सोच होइन। अझै पनि मेरो नम्बर दिन चाहन्छु, यदि पीडित हुनुहुन्छ भने म सेम गएर भात खुवाउने व्यवस्था चाहिँ म गर्न सक्छु, त्यही हो मेरो भनाइ।
पक्कै पनि कोही हुनुहुन्छ त्यस्तो अप्ठ्यारोमा भने पक्कै पनि सुभाष घिसिङ दाईलाई सम्झिन सक्नुहुन्छ
मैले गर्नु सक्ने के छ सहयोग, म त्यो अवश्य गर्छु, एकदमै भन्नु होला, म आइपुग्छु त्यही ठाउँमा।
भन्नु होला होइन? पक्कै पनि दाईलाई फेरि पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र विशेष त कुराकानीकै क्रममा छौँ, अन्त्यमा आइपुगिसकेका छौँ, धेरै लामो पनि दर्शकलाई बोर हुनसक्छ होइन?
बढाउन सक्छ, छोटो मिठो।
दाई कलाकार हुनुहुन्छ, फेरि यहाँ धेरैलाई हेरि पनि सक्नु भएको छ, कोहीले चाहिँ अब अन्तर्वार्ता पनि मात्रै हेरे पनि हुनसक्छ। दाई नेपाली चलचित्रको नेपाली टेलिसिरियलमा चाहिँ एकदमै धेरै देखिनु पनि भएको छ होइन? पछिल्लो समय त लकडाउन छ, सुटिङ हुन सकेको छैन, त्यो कारणले पनि देखिनु भएको छैन र पछिल्लो समय फेरि चाहिँ आउँदा दिनमा पनि उहाँ देखिनुहुनेछ। यो अब एउटा अभिनय पनि हामी कोरोना भाइरस सम्बन्धित रहेर एउटा दाईको अभिनय एउटा रमाइलो खालको अभिनय देखाउन चाहन्छौँ।
अब कस्तो अभिनय दिउँ त, अब त्यही त छैन कुरो अप्ठ्यारो।
कोभिड-19लाई हराउने खालको अब दलालहरूलाई दिउँ न, दलालहरूलाई दिउँ न दाइ, जतिखेर जसले चाहिँ यो त्रासमा यो महामारीमा देश लुट्न खोजेका छन्, देश टुक्र्याउन खोजेका छन् अनि सरकार फुटाउनको लागि विभिन्न खालको चाहिँ खेल भइरहेछ होइन, लुटतन्त्र भइरहेछ, राहतको नाममा भ्रष्टाचार भइरहेछ, ती घुसखोरीलाई दिउँ न एउटा दाईको तर्फबाट र सम्पूर्ण आम नागरिकको तर्फबाट प्रतिनिधित्व हुने गरी।
अब त्यो विषयलाई यस्ताहरूलाई त नि यदि मेरो ठाउँमा र मैले यति अधिकार पाएको भए सिधै गोली हान्थेँ म, सही कुरा हो। किनभने यो त कसैले उब्जेर आएको रोग होइन नि, यो त बनाएर चाहिँ विस्फोट गराउन लाग्यो होइन।
ओके
त्यो भएर यस्तालाई चाहिँ सिधै गोली हानेर मार्नुपर्छ, त्यही भन्न चाहन्छु।
दाई इमेजिन गरौँ न एकचोटि, दाई एक दिनको लागि प्रधानमन्त्री हुनुभयो भने सबैभन्दा बढी सबैभन्दा पहिला के काम गर्नुहुन्थ्यो होला?
सबभन्दा म त यही भन्न चाहन्छु, हुन त कतिपय चुनाव जितेर गए सबै बिर्सिँदो रहेछन् होइन, म चाहिँ त्यो व्यक्ति होइन, म चाहिँ कन्फर्म हो, बरु आफू नखराएर खुवाउँछु होइन। भन्नु त सबैले त्यही भन्छ, ठाउँमा नपुगिन्छ तर त्यो होइन। पहिला एउटा राजा हुनुहुन्थ्यो अरे, के राजा हो त्यो चाहिँ मलाई एकदम थाहा भएन, त्यस्तो राजा जस्तो के मतलब कसको घरमा माथि आफ्नो आफ्नो दरबारबाट हेर्ने होइन, कसको घरमा आगो बलेको छैन, धुवा आएको छैन, त्यसले खाना खाए खाएन भने जनताको विषयमा त्यति चासो राख्ने हो।
चासो
म चाहिँ त्यस्तो बन्थेँ।
भनेपछि त्यति
यो गरिबीबाट चाहिँ एकदम सबै छुटकारा के, सबै समान गराउँथेँ म।
भोकै कोही मर्नु हुँदैन भन्ने।
मर्नु हुँदैन मेरो चाहना हो।
दाइलाई राजनीतिमा इच्छा छ कि छैन दाइ?
अब आउने चुनाव म उठ्नेवाला हो।
केमा उठ्दै हुनुहुन्छ दाइ, यो पनि खुलाइदिउँ न।
अब सबै नभनौँ, मलाई अब फोन आइसकेको छ, कुरा पनि भइसकेको छ होइन, अब टिकटको लागि पनि कुरा भइसकेको छ। सायद अब म यो फर्मुलामा मैले कतिपयलाई चाहिँ भनौँ न आफूभन्दा माथिकै भनौँ न भइसकेपछि त अब नमस्कार गरेर गयो होला सायद। ती तोरी लाउरेहरूलाई चाहिँ म नमस्कार गरेर मलाई फर्काउने चाहिँ म बनाउनेवाला छु। हेर्दै जाउँ, केही वर्षपछि
भनेपछि चुनाव उठ्दै हुनुहुन्छ चुनावमा।
चुनाव उठ्दैछु म, कन्फर्मै हो।
दाइलाई अब हामीले मन्त्री नेताको रूपमा देख्न पाउँछौँ छिट्टै।
अब त्यो कहाँसम्म पुगिन्छ त्यो त गर्दै जाँदाखेरि होइन, राजनीति भनेको कुरा खतरै हो होइन, गर्दै जाउँ, सक्सेस भयो भने सायद होला।
पक्कै पनि दाइलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ र दाइ एकदमै राम्रो काम।
अनि यो कुरो आउने पनि थिएन, सायद आउने पनि थिएन होला, मिडियामा त धेरै आएको मान्छे, समाजसेवा गरिरहेको सबैलाई थाहा छ। र जब म यो कोरोनाको कारणले गर्दाखेरि राहत बाँड्दै हिँडेँ, त्यो विषयले गर्दा त्यो कुरो मलाई ठोकिन आएछ होइन। अब यो कुरो अघि बढ्दैछ, अब हेरौँ, गर्दै जाउँ होइन, कहाँसम्म पुगिन्छ हेरौँ।
पक्कै पनि दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अग्रिम बधाई पनि दिन चाहन्छु। दाइले गर्नुभएको काम राम्रो हुँदै जाओस् र विशेष त दिनदुखी अनि पीडितलाई सेवा गर्छु भनेर दिनुभएको यो वचन खेर नजाओस्, पक्कै पनि खेर जाने छैन हामी आशा गर्छौँ र जनताले पनि विश्वास गर्नेछन्, जित्नुहुनेछ, पक्कै पनि राम्रो काम गरेर देखाउनु होला।
धन्यवाद भाइहरूलाई, सम्पूर्ण टिमलाई है त, बिदा हुन चाहन्छु।
पक्कै पनि व्यस्त समयको बावजुद पनि समय दिनुभयो, thank you very much. Be safe है त, सुरक्षित बस्नु होला।
हस्, धन्यवाद, बाई। हस्, धन्यवाद।
हस्, thank you दाइ, thank you very much, thank you.